ईर्ष्या लागेर गरेको, डाह लागेर गरेको भन्ने कुरा होइन। यो हाम्रो कर्म हो। यही कर्म नै गरिन्छ भने यही कर्ममै काम गर्नु पर्यो। त्यही अनुसार हाम्रो दैनिक सेड्युल अनुसार अब हामी सिरियलमा 12-15 वर्ष काम गरिसकेपछि अब हामीले सिनेमा बनाउनुपर्छ, अब हामी सिनेमा बनाउने समय भयो भनेर नै हामीले बनाउन लागेको हो। लोभ डाह ईर्ष्याले हामीले बनाउन लागेको होइन।
निर्देशक हाम्रो कुमार कट्टेलज्यू, कुमार बाबु मेरो भाइ हो र सफल टेलिसिरियलहरू सबै दिइसक्नु भएको, सफलताको शिखरको उडान भरिरहेको एक सफल व्यक्तिसँग जोडिन पाउनु नै मैले आफूलाई सफल र भाग्यमानी ठानेको छु।
जेपिटी टिमले अहिलेसम्म त टेलिभिजनको इतिहासमा छाँटकाँटै देखाएको छ होइन। टेलिभिजनमा अहिलेसम्म फाँडेकै छ भनौँ न, भनेको मतलब आफूले मात्र फाँडेको छैन, अरू अरू पनि राम्रा छन्। हाम्रो जेपिटीको मात्र राम्रो छ भन्न खोजे होइन, तर जस कमेडीमा अहिले आफूलाई स्थापित गरेको छ। 24 घन्टामा 10 लाखभन्दा माथिको भ्युज कमाउनु भनेको चान्चुने कुरा होइन। त्यो भएर सम्भवतः चलचित्रमा पनि फाँड्ने नै भनेर आएको हो। अब फाँड्ने नफाँड्ने भन्ने कुरा चाहिँ कन्टेन्टले देखाउने कुरा हो। त्यसमा कलाकारले अभिनय गर्ने कुरा त त्यसै पनि छ, पक्कै पनि केही न केही हुन्छ, केही हुन्छ।
अब जसरी उहाँहरूले सिरियल बनाइरहनु भएको छ, त्यसमा जति मासले हेर्नुहुन्छ उहाँहरूलाई त्यो राम्रो तरिकाले प्रेजेन्ट गरिरहनु भएको छ। त्यही कुरालाई सिनेमामा अलिक फरक ढङ्गबाट आउने प्रयास गर्नुभएको छ। कथावस्तु एकदम गजब छ, सुन्दाखेरि अब पढ्दाखेरि अब भिजुअलमा आउँदा अझ गजब हुन्छ भन्ने विश्वास लिएको छु। त्यही भएर राम्रो हुन्छ पक्कै पनि।
I'm very excited to be part of this movie. Just खुसी लागेको छ, तर अब I am hoping that के भन्छ यो मुभी चाहिँ I really feel like intuitively it will do really good, किनभने हाम्रो के भन्छ the actors जति जति कलाकार छ नि यहाँ, I'm really looking forward to work with them and learn from them, especially theatre एक्टर्सहरू बेसी हुनुहुन्छ हाम्रो यो के भन्छ मुभीमा।
सिनेमा पनि जेपिटीले बनाएको सिनेमाले चाहिँ दर्शकलाई चित्त बुझाउँछ र हामीसँग चाहिँ एक्सपेक्टेसन गरेर आउनुहुन्छ, त्यो कुरालाई चाहिँ मिट गर्छ भन्न चाहन्छु। हाम्रो आफ्नो आइडीहरूबाट, सामाजिक सञ्जालबाट हामीले अनाउन्स गरेको थियौँ। अहिले चाहिँ अब आज 4 गते मेरो बर्थडे पनि होइन, यो ओकेजनमा चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले हाम्रो टिममा छलफल भयो, सल्लाह भयो, त्यसपछि यही समयमा हामीले गरौँ भन्ने हिसाबले गरे हो।
लगानी सुरक्षित नभए पनि यति दिग्गज व्यक्तिसँग जोडिन पाउँदा र यो फिल्मको महासागरमा घुमिन पाउँदा म फिल्मी जगतमा भएको सबै कलाकारलाई एकदमै माया गर्ने भएको हुनाले सबैमा म
क्यामेरा फेस गर्न पनि सिक्दै हुनुहुन्छ।
सिक्दैछु। अघि बेहोस होला जस्तो पनि भएँ एकछिन, मुटु थामेर बसेँ, एम्बुलेन्स पनि रेडी अवस्थामा राखेको।
होइन, हामीसँग धेरै अपेक्षा गर्नका लागि चाहिँ कमेडी नै हामीलाई खोज्नुहुन्छ होइन, हामीसँग एकदमै इन्टरटेनमेन्ट नै खोज्नुहुन्छ। त्यो भएको कारणले चाहिँ धेरैभन्दा धेरै चाहिँ रमाइलो र रमाइलो सँगसँगै केही गहन कुरा र केही उठाउनु पर्ने कुराहरूलाई हामीले उठाउँछौँ।
हामी सबैजना साथीभाइले बनाउने हुटहुटीका बावजुद पनि धेरै समय ग्यापिङ भएर 4-5 वर्ष अगाडिदेखि सिनेमा बनाउने भन्दा भन्दै भन्दा भन्दै बल्ल साइज जोडेको छ। अब यो सिरियल जस्तो बनाउँछ कि फिल्म जस्तो बनाउँछ कि कस्तो बनाउँछ भन्ने कुराको लागि चाहिँ सिनेमाको रिलिज डेटसम्म कुर्नु।
प्रतिस्पर्धा पनि हो होइन। अरू हरेक सिरियलहरूको भ्युज छ, फेरि सबैको त छैन होला, सबैको नहोला होइन, तर धेरैको छ कि। अनि 5.5 6.5 मिलियन भ्युजहरू छ नि त। त्यो दर्शक भनेको त आधा करोड दर्शकले माया गर्नु भएको छ क्या सिरियललाई। त्यो ग्ल्यामर देखाएर अलिकति भल्गर गरेर मात्रै भ्युज आउनतिर चाहिँ जान हुँदैन।
होइन, रिस उठ्दैन। 5-6 बजेसम्म खाना खाएको हुँदैन उहाँले। र ए हजुर खाना खाइसक्यो अनि गर्नुभन्दा होइन यति सकौँ, अहिले घाम जान्छ अथवा यस्तो उज्यालो जान्छ भन्नुहुन्छ। यो खटाइले पछि रोग लाग्छ भनेर बेला बेला म भन्छु पनि उहाँलाई।
त्यहाँ केही कामहरू पऱ्यो यताउता पऱ्यो भने भाउजू महिला जस्तै हुनुहुन्न क्या, एकदम त्यो फुर्तिलो हुनुहुन्छ, काममा जे पनि अगाडि साटसुट गरिहाल्ने खालको हुनुहुन्छ, एकदमै अब सपोर्टिभ हुनुहुन्छ क्या। अब फेरि पर्सनली कुमारजीलाई र मलाई चाहिँ उहाँले नै अब खाना खानु तपाईँको भाउजूले भनेको कुरा चाहिँ अहिले फिल गर्दै गइरहेको छु क्या मैले। अब अलि शरीरमा सन्चो नहुने बिरामी भइरहने हुँदाखेरि चाहिँ त्यो
झसङ्ग झसङ्ग भइराख्नु भएको छ।
नखाइकन गरेका कुराहरू, त्यो खानालाई पनि छोडेर गरेको कामहरू देख्दा चाहिँ ओहो खानु पर्ने रहेछ, त्यो बेलामा हामीले खाएर काम गरेका थियौँ भनेदेखि चाहिँ हामीलाई अहिले यस्तो नहुने रहेछ जस्तो फिल हुन्छ।
तपाईँलाई उहाँको बानी त राम्रो भनिहाल्नुभयो, नराम्रो बानी केही छ उहाँको?
होइन, भाउजूको बानी मैले अब यत्रो वर्ष काम गरेँ होइन, भाउजूको बानी मैले भाउजू रिसाएको पनि अहिलेसम्म भेटेको छैन है, नभेटेको कुरो हो। म फेरि कस्तो भने मनमा केही लिन्न क्या, भएको कुरो फ्याट्टा भनिहाल्ने मान्छे हो। भाउजूको नराम्रो बानी भनेको मलाई जस्तै टाइममा चाहिँ अलिकति ढिला गरिदिनुहुन्छ क्या, हतार चाहिँ गर्नुहुन्छ होइन, हतार चाहिँ गर्नुहुन्छ।
टाइममा पुग्दिनुहुन्न,
तयारी 4 बजीदेखि उठेर सुटिङमा जाने भने तयारी भइसकेको हुन्छ, तर उहाँको के मिल्दैन मिल्दैन त्यो
मलाई त्यस्तो लाग्दै लाग्दैन, मनमा नराखी भन्नुहुन्छ त अनि कसरी नराम्रो, त्यो राम्रो हो नि त।
पोल खोलिदिनु कि आज? ए अँ, भित्रैदेखि भन्नुहुन्छ नि त होइन, पाप छैन मनमा।
यथार्थ फ्र्याङ्क भनिदिनुहुन्छ, जे छ त उहाँको अगाडि आएपछि नराम्रो कसरी, त्यो राम्रो हो कि गल्ती भए सुधार्ने मौका पाइयो, प्याच्च भनिदिन्छु उहाँलाई।
होइन। म त फेरि यस्तो छ, भाउजूलाई भनेर भन्दा नि भाउजूलाई भनेर पनि चित्त बुझेन, म त दाइलाई पनि भन्छु होइन।
ए अँ,
अनि दाइले पनि मलाई के भन्नुहुन्छ भने अब सीतालाई भन्नलाई डराउनु पर्दैन है, भन्ने काम लाउने काम गर्ने आफ्नो टिम भनेको यही त हो, टिम कसरी बन्नुपर्छ भन्ने कुरा सिकाउनु भन्नुहुन्छ। अब दाइले पनि माया गर्नुहुन्छ, भाउजूले पनि माया गर्नुहुन्छ। मेरो त आफ्नै एउटा घर परिवार जस्तो लाग्छ। अब झन् अझ मम्मी बितेपछि त झन् भाउजू नै आमा नै हो जस्तो लाग्छ। बेला बेलामा फोन गर्नुहुन्छ, बिरामी भएको खबर सुन्ने बित्तिकै फोन गर्नुहुन्छ, खुसी लाग्छ, आँसु पनि झर्छ, माया पनि लाग्छ। त्यस्तै
यतिखेर चाहिँ हामी लाज शरणमको यो आज प्रेस मिटमा छौँ होइन। आज यसको भूमिकामा चाहिँ पाँडे पनि हुनुहुन्छ होइन, जेपिटी क्रिएसनले चाहिँ यो गरेको छ अहिले यतिखेर होइन। यो लाज शरणम भन्ने बित्तिकै अब के लाजै पचाइदिने हो त तपाईँले? के हो? स्वागत छ है सम्पूर्णलाई।
होइन। अब लाज शरणम फिल्ममा लाज पचाउने स्क्रिप्ट छ भने लाज पचाइदिने, अब लाज नपचाउने स्क्रिप्ट छ भने लाज नपचाउने, स्क्रिप्ट कस्तो छ त्यही अनुसार अभिनय गर्ने त हो। अब लाज शरणम भन्ने एउटा नाम हो, मान्छेको नाम धनबहादुर हुन्छ त्यो कङ्गाल हुन्छ होइन। मान्छेको नाम कोहीको नाम चाहिँ ठग प्रसाद भन्ने नाम हुन्छ, ऊ सज्जन हुन्छ। त्यो नामसँग लाज शरणम भनेको अच्छा नाम हो, नेपाली नाम हो, टिपिकल नाम हो। अब यो लाज पचाउने भन्दा पनि यसलाई अब नामलाई जस्टिफाई कसरी गरेर फिल्म बनाउने भन्ने कुरा हो, त्यो हुन्छ।
यतातिर चन्द्रमुखी हुनुहुन्छ होइन, तपाईँ चाहिँ यो फिल्ममा चाहिँ अनुबन्धित हुनुभयो कि भएन? लाज शरणममा हुनुभएको छ होइन।
भएको छु,
अब भूमिका कस्तो छ भनेर त नसोधौँ होइन, किनकि अब फिल्म हेरेपछि थाहा हुनेछ। पक्कै पनि सुटिङ हुन टाइम नै लाग्छ होला सायद, अब के समय छ होला पक्कै पनि केही दिन होइन।
हाम्रो चाहिँ अब यस्तो छ, फिल्मको हामी भदौको 22 गतेबाट हामी सिनेमाको शुभ साइत गर्छौँ, छायाङ्कनमा जान्छौँ। हाम्रो त्यस्तै 2-3 महिना हाम्रो प्रडक्सन लाग्छ होला, सुटिङ हुन्छ जस्तो लाग्छ, 2 महिना जस्तै लाग्छ हामीलाई। हाम्रो लोकेसन अलि टाढा छ। अनि त्यही हो, हाम्रो अब फागुन 14 गते सिनेमा हलमा रिलिज गर्नलाई हामी तयारी गरेर काम गर्छौँ।
कति खुसी लागिरहेछ हजुरलाई चाहिँ?
पक्कै पनि खुसी लागिहाल्छ, आफ्नो टिमको फिल्म बन्दैछ, पहिलो फिल्म हो, उसै एक्साइटेड पनि छु, खुसी पनि लागेको छ।
पहिलो फिल्म हजुरको यो है?
होइन, यसमा चाहिँ भन
हाम्रो टिम
यसमा चाहिँ टिमको चाहिँ
हाम्रो टिमको चाहिँ सखी गोनीको चाहिँ पहिलो फिल्म हो नि त।
तपाईँले त धेरैमा खेलिसक्नु भएको छ नि फेरि होइन फिल्ममा
छैन, बिस्तारै सुरु
तर यस्तो हो, पहिलो फिल्म भए पनि हामी सखी गोनीकै बनाएको फिल्ममा हामी सखी गोनीमा चन्द्रमुखी र पाँडे भएर हामी बुढाबुढी भएर खेल्थ्यौँ। मेरो आदरणीय भाउजू हुनुहुन्छ, खेल्थ्यौँ। यसमा पनि सिनेमामा पनि हामी दुईजनै अटायौँ, हामीलाई त्यही नै खुसी लागेको छ।
ए सिनेमा पनि श्रीमान श्रीमतीको भूमिकामा
त्यो त के छ भन्ने कुरा त अब पछि सिनेमा हेरेपछि थाहा हुन्छ, तर हामी दुईजनै अनुबन्धित हुन पायौँ सिनेमामा। हाम्रो टिमले, हामीले आफैले बनाएको सिनेमामा हाम्रो टिमबाट हामी त धेरै लक्की, यत्रो धेरै टिममध्ये हामी 4-5 जना मात्रै सिरियलको अट्न पायौँ, हामीलाई खुसी लाग्छ। त्यो त अब कस्तो हुन्छ के हुन्छ भन्ने कुरा हामीले बनाउने सिनेमाको कन्टेन्टमा निर्भर रहने कुरा हो। हामीले बनाउने सिनेमा कस्तो बन्छ, कस्तो बनाउँछौँ भन्ने कुरामा निर्भर रहने कुरा हो। त्यो अहिले नै हौसिएर यस्तो उस्तो भन्ने हाम्रो बानी छैन। हामी काम गर्ने हो, आफ्नो मेहनत गर्ने हो। अब कस्तो बन्छ के बन्छ भन्ने कुरा चाहिँ त्यो अब फागुन 14लाई छोडिदिएका छौँ हामीले होइन। अब
हामीले सक्दो मेहनत, सरी, सक्दो मेहनत गर्छौँ। अब त्यसलाई कस्तो बनाइदिनुहुन्छ वा कसरी हेरिदिनुहुन्छ भने दर्शकहरूको हातमा छ।
भयो है।
हजुरहरूलाई पनि धन्यवाद। हजुर हामीलाई माथि पुऱ्याउन हजुरहरूको पनि धेरै हात हुन्छ, त्यो हात साथ सधैँ पाइराखौँ।
होइन, तपाईँहरू सबैजनालाई धन्यवाद। अब जतिजनाले हेर्नु भएको छ सबैजनाले अब हाम्रो आजबाट आधिकारिक रूपमा हाम्रो सिनेमा लाज शरणम मुभी एनाउन्स भएको छ। अब यो हाम्रो महाशिवरात्रिको दिन फागुन 14 गते यो रिलिज हुन्छ। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हामीले केही गल्ती कमी कमजोरी गऱ्यौँ भने हामीलाई सल्लाह सुझाव दिनु होला, हामी अझै राम्रो गर्ने कोसिस पनि गर्छौँ। र हाम्रो पहिलो फिल्म भएको कारणले गर्दा हामीलाई अलिक बढी मेहनतको पनि जरुरी छ, मार्गदर्शनको पनि जरुरी छ, तपाईँहरू सबैजना मिडियाकर्मीहरूको पनि साथ सपोर्ट जरुरी छ र सबै मिलेर एउटा राम्रो चिज निर्माण गरौँ भन्ने कुरा हो। र हाम्रो दुईजनाको सम्भवतः पहिलो इन्टरभ्यू होला, होइन, पहिलो होला।
पहिलो वाला छैन।
हामीले यसरी इन्टरभ्यू दिने सौभाग्य पनि पाएका थिएनौँ। आज यसरी भाउजूसँग सिरियलका कुरा अनि हाम्रो सिनेमा लास्ट शरणका कुराहरू तपाईँले सोधेर हाम्रो केही कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।